पृथ्वीको सबैभन्दा गहिरो ठाउँमा पानीको चाप तपाईंको शरीरलाई एक सेकेन्डमा चेप्टो बनाउन सक्छ। यो ठाउँ मारियाना ट्रेन्चमा पर्छ, जुन प्रशान्त महासागरमा अवस्थित छ। यस ठाउँको गहिरो 11,034 मिटर छ। यति गहिरो ठाउँमा जाने कोसिस गर्नु खतरनाक हो सक्तो है। समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन, तर मारियाना ट्रेन्चमा पनि जीवन छ। यो जीवन धेरै विचित्र हो र हामीले अझै पनि यसको बारेमा धेरै कुरा जान्नै छैनौं। यत्रो जीवनको अध्ययन गर्नु धेरै कठिन छ। समुन्द्रको गहिरो ठाउँमा पानीको चाप धेरै बढी हुन्छ। यो चाप हाम्रा शरीरलाई नस्क्ने गर्छ। तर केही जीवहरू यो चाप सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो चाप सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा भूतात्विक क्रियाकलाप हुन्छ। यो क्रियाकलापले गर्दा समुन्द्रको तापमान धेरै बढी हुन्छ। यो तापमानले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो तापमान सहन गर्न सक्छन्। तर अब सबैभन्दा रोचक कुरा यो हो कि समुन्द्रमा धेरै ठाउँहरूमा पानी पूर्ण रूपमा जमेको छ। यो पानी जमेको ठाउँमा जीवन छैन। तर हामीले अझै पनि यो ठाउँको बारेमा धेरै कुरा जान्नै छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा पानीको रङ्ग धेरै विचित्र हुन्छ। यो रङ्ग हामीले अझै पनि पूर्ण रूपमा बुझेका छैनौं। यो रङको अध्ययन गर्नु धेरै कठिन छ। तर यो रङ्गले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। समुन्द्रमा धेरै ठाउँहरूमा ध्वनि धेरै तेजी हुन्छ। यो ध्वनिले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो ध्वनि सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो ध्वनि सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा प्रकाश धेरै कम हुन्छ। यो प्रकाशले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो प्रकाश सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो प्रकाश सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा तापमान धेरै बढी हुन्छ। यो तापमानले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो तापमान सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो तापमान सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा दबाव धेरै बढी हुन्छ। यो दबावले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो दबाव सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो दबाव सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं।
समुन्द्रमा धेरै ठाउँहरूमा लवणता धेरै बढी हुन्छ। यो लवणताले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो लवणता सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो लवणता सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं।
समुन्द्रमा धेरै ठाउँहरूमा पानीको गुणतत्व धेरै कम हुन्छ। यो पानीको गुणतत्वले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो पानीको गुणतत्व सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो पानीको गुणतत्व सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा जैव विविधता धेरै कम हुन्छ। यो जैव विविधताले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो जैव विविधता सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो जैव विविधता सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा मानवको गतिविधिले गर्दा प्रदूषण धेरै बढी हुन्छ। यो प्रदूषणले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो प्रदूषण सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो प्रदूषण सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं।
समुन्द्रमा धेरै ठाउँहरूमा प्राकृतिक संसाधनहरू धेरै कम हुन्छ। यो प्राकृतिक संसाधनहरूले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो प्राकृतिक संसाधनहरू सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो प्राकृतिक संसाधनहरू सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं।
समुन्द्रमा धेरै ठाउँहरूमा वैज्ञानिक अनुसन्धान गर्नु धेरै कठिन हुन्छ। यो अनुसन्धानले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो अनुसन्धान सहन गर्न सक्छन्।
यिनीहरूले कसरी यो अनुसन्धान सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौं। समुन्द्रमा धेरै ठाउँहरूमा पारिस्थितिक तन्त्र धेरै कमजोर हुन्छ। यो पारिस्थितिक तन्त्रले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो पारिस्थितिक तन्त्र सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो पारिस्थितिक तन्त्र सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौ। समुन्द्रमा धेरै ठाउँहरूमा जीवहरूको अस्तित्व धेरै कम हुन्छ। यो जीवहरूको अस्तित्वले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो जीवहरूको अस्तित्व सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो जीवहरूको अस्तित्व सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौ। समुन्द्रमा धेरै ठाउँहरूमा मानवको गतिविधिले गर्दा पर्यावरण प्रदूषण धेरै बढी हुन्छ। यो पर्यावरण प्रदूषणले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो पर्यावरण प्रदूषण सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो पर्यावरण प्रदूषण सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौ। समुन्द्रमा धेरै ठाउँहरूमा जीवनको रहस्य अझै पनि अनजान छ। यो जीवनको रहस्यले गर्दा समुन्द्रमा धेरै ठाउँहरूमा जीवन छैन। तर केही जीवहरू यो जीवनको रहस्य सहन गर्न सक्छन्। यिनीहरूले कसरी यो जीवनको रहस्य सहन गर्छन् भन्ने कुरा हामीले अझै पनि पूर्ण रूपमा जानेका छैनौ। समुन्द्रमा धेरै ठाउँहरूमा जीवनको रहस्य अनुसन्धान गर्नु धेरै कठिन हुन्छ।